नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नेथन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा हजुरहरूको माझमा जर्नलको मिनिङ र जर्नलको तपाईँको अब्जेक्टिभ लिएर उपस्थित भइसकेको छु र साथमा एउटा राइटरको डिफिनेसन पनि लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस्, तपाईँको सिम्पल भाषामा जर्नलको मिनिङ के रहेको छ। Journal is the book of तपाईँको original entry in accounting where all business transaction are recorded in a chronicle order date wise. Chronicle order भनेको डेट वाइजमा before they are transferred to the ledger. मतलब जर्नल भनेको एउटा बुक रहेको छ ओरिजिनल इन्ट्रीको तपाईँको त्यो एकाउन्टिङमा, जहाँ प्रत्येक बिजनेस ट्रान्जेक्सन तपाईँको रेकर्डेड गरिन्छ डेट वाइज तपाईँको लेजरमा ट्रान्सफर गर्नुभन्दा पहिला। इच तपाईँको हेर्नुहोस् के भनिरहेको छ यहाँ अगाडि, each transaction is recorded using double entry system. तपाईँको प्रत्येक ट्रान्जेक्सन तपाईँको जुन रहेको छ रेकर्डेड गरिएको हुन्छ डबल इन्ट्री सिस्टमलाई प्रयोग गरेर, जहाँ तपाईँको बोथ डेबिट एन्ड तपाईँको क्रेडिट साइड तपाईँको सो गरिएको हुन्छ। तपाईँको त्यहाँ प्रोपर नारेसन पनि लेखिएको हुन्छ, डेबिट एन्ड तपाईँको credit aspect with proper narration, proper narration पनि तपाईँको त्यहाँ लेखिएको हुन्छ। फेरि एकपटक म हजुरलाई भनिरहेको छु मिनिङ जर्नलको तपाईँको के रहेको छ। जर्नल तपाईँको एउटा बुक रहेको छ ओरिजिनल इन्ट्रीको तपाईँको त्यो एकाउन्टिङमा, जहाँ प्रत्येक बिजनेस ट्रान्जेक्सन तपाईँको डेट वाइज रेकर्ड गरिन्छ लेजरमा ट्रान्सफर गर्नुभन्दा पहिला, र प्रत्येक तपाईँको ट्रान्जेक्सन रेकर्डेड गरिन्छ तपाईँको डबल इन्ट्री सिस्टममा, जहाँ बोथ डेबिट र क्रेडिट साइड तपाईँको डेबिट र क्रेडिट साइड सो गरिन्छ प्रोपर नारेसनको साथमा। अब आर्यन केटरको हिसाबले एउटा यसको डिफिनेसन पनि हामीहरू पढिहालौँ के भनिरहेको छ। The journal is a book of original entry. Journal तपाईँको जुन रहेको छ बुक रहेको छ तपाईँको of original entry in which तपाईँको भनिरहेको छ transaction are recorded in order of their occurrence, showing the भनिरहेको छ account to be debited and credited together with an explanation of the transaction. कुरा भनेको तपाईँको सेम नै हुन्छ, अलिकति तपाईँको मेन डिफरेन्स आउँछ, तर मेन कुरा तपाईँको त्यही भन्न के गर्छ खोजिरहेको छ। जर्नल भनेको एउटा बुक रहेको छ ओरिजिनल इन्ट्रीको तपाईँको, जहाँ प्रत्येक तपाईँको त्यहाँ जुन रहेको छ ट्रान्जेक्सन तपाईँको रेकर्डेड गरिन्छ in the order of their occurrence, showing तपाईँको गरिन्छ एकाउन्ट जहाँ तपाईँको डेबिट र क्रेडिट साइड तपाईँको के गरिन्छ सो गरिन्छ together with explanation of the transaction. मतलब तपाईँको एक्सप्लानेसन नारेसन त्यहाँ हामीहरूको भनेको छ प्रोपर नारेसन र हामीहरूको यसमा एक्सप्लानेसन भनेको छ। कुरा भनेको तपाईँको सेम नै रहेको छ, तर तपाईँको एक्जामिनेसनमा मेनी लेख्न आयो भने तपाईँको डिफरेन्स भने एउटा हजुरलाई सिम्पल आफ्नो लेभलमा र एउटा तपाईँको कुनै राइटरको पनि लेख्नु पर्दो रहेको छ भने पर्फेक्ट तपाईँलाई मार्क मिल्छ। It is also called the day book because transaction तपाईँको जुन रहेको छ entries are made daily has तपाईँको ट्रान्जेक्सन तपाईँको जुन रहेको छ डेली हामीहरू के हुन्छ तपाईँको यहाँ रेकर्ड हुन्छ, त्यसै कारण यसलाई डे बुक पनि भनिन्छ। It is also day book because entries are made daily as transaction occur भनेको तपाईँको डेली तपाईँको के हुन्छ ट्रान्जेक्सन तपाईँको जुन हुन्छ यसमा रेकर्ड गरिन्छ, त्यसै कारण यसलाई डे बुक पनि भन्न सकिन्छ। यसको तपाईँको अब्जेक्टिभ तपाईँको यहाँ हेर्नुहोस्, उद्देश्य तपाईँको क्रोनिकल तपाईँको record to record all financial transaction in order in which they occur तपाईँको डेट वाइज तपाईँको रहेको छ। तपाईँको एउटा यसको के रहेको छ अब्जेक्टिभ, एउटा यसको उद्देश्य रहेको सबै डेट वाइज तपाईँको के हुन्छ रेकर्ड तपाईँको गरिन्छ। तपाईँको complete record of transaction, transaction तपाईँको कम्प्लिट रेकर्ड हुन्छ। To provide detail information of each transaction included debit तपाईँको क्रेडिट एन्ड नारेसन। तपाईँको यसलाई कम्प्लिट तपाईँको ट्रान्जेक्सन तपाईँ के गर्छ प्रोभाइड गर्छ तपाईँको इच ट्रान्जेक्सन, प्रत्येक ट्रान्जेक्सनको एउटा तपाईँको डेबिट साइडको पनि त्यसमा क्रेडिट साइडको पनि समावेश हुन्छ भने नारेसन पनि तपाईँको समावेश हुन्छ। डबल आस्पेक्ट तपाईँको रेकर्डिङ मतलब to ensure every transaction is recorded under double entry system. तपाईँको डबल इन्ट्री प्रिन्सिपल यहाँ भनेको छ, सिस्टम प्रिन्सिपल भनेको एउटै हो। बोथ डेबिट एन्ड क्रेडिट तपाईँको के हुन्छ सो गरिएको हुन्छ। सोर्स फर लेजर पोस्टिङ, यो लेजर पोस्टिङको तपाईँको सोर्स पनि रहेको छ। टु सर्भ एज the तपाईँको basis for transferring entries in to the ledger account. म त तपाईँको लेजर एकाउन्टमा पोस्ट गर्नुपर्दा हामीहरू केही डाटा चाहिन्छ, त्यो जर्नल इन्ट्रिज जर्नलले हामीहरूको प्रोभाइड गरिदिन्छ। इरर प्रिभेन्सन तपाईँ to minimize the chance of तपाईँको ओमिसन अर डुप्लिकेसन तपाईँको जुन रहेको छ यसलाई हामीहरूको इरर प्रिभेन्सन जुन मतलब इरर हुन दिँदैन, हामीहरूको चान्स अफ ओमिसन र डुप्लिकेसन अफ ट्रान्जेक्सन हुन्छ त्यसले हुन दिँदैन। तपाईँको लिगल एभिडेन्स, तपाईँको लिगल पनि एभिडेन्स भइहाल्छ तपाईँको यहाँनिर। टु एक्ट एज तपाईँको proof of transaction which can be use for the further तपाईँको जुन रहेको छ future reference or in legal मेटरमा तपाईँको जुन रहेको छ एउटा लिगल एभिडेन्स भइहाल्छ ट्रान्जेक्सनको भने तपाईँको लिगल मेटरमा पनि तपाईँको काम लाग्छ र भविष्यमा आउने पनि तपाईँको के हुन्छ काम लाग्छ।